जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी विभिन्न अपराध एवं विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै जनचेतनामूलक टेलिचलचित्र लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ उपत्यकामा चोरी, लुटपाट एवं डकैतीमा संलग्न गिरोहका 6 जनालाई अवैध 2 थान पेस्तोलसहित महानगरीय अपराध महाशाखाको टोलीले असार 4 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङका बेगबहादुर तामाङ, सन्देश तामाङ, काजी श्रेष्ठ र प्रेम गुरुङ, सुनसरीका सम्राट राई र काठमाडौँका सुनिल तामाङ रहेका छन्। निज अभियुक्तहरूको साथबाट 2 थान पेस्तोल, सोमा प्रयोग हुने गोली 3 राउन्ड र केही प्रहरीको पोसाक समेत बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीमा जागिर लगाइदिन्छु भनी ठगी गर्ने बैतडी वासलिङ 7 घर भई कैलाली धनगढी नगरपालिका 7 बस्ने सुमन सौरभ भन्ने राजेन्द्र चन्दलाई महानगरीय अपराध महाशाखाले काठमाडौँ कपनबाट जेठ 27 गते पक्राउ गरेको छ। अभियुक्त चन्दले पाल्पा कोलडाँडा 1 बस्ने मनकुमार गाहामगर र कृष्णबहादुर गाहामगरलाई नेपाल प्रहरीको प्रहरी जवान पदमा भर्ना गरिदिन्छु भनी जनै 1,60,000 रुपियाँका दरले 3,20,000 रुपियाँ लिई ठगी गरेको खुल्न आएको छ। यसैगरी सोही महाशाखाबाट खटिएको प्रहरी टोलीले अमेरिका पठाइदिन्छु भनी ठगी गर्ने काठमाडौँ ठमेल स्थित ग्रीन पेजेज पब्लिकेसन हाउसका सञ्चालक सल्यान कोटबारा 9का नरेश डिसीलाई काठमाडौँ टेकुबाट जेठ 28 गते पक्राउ गरेको छ। निज अभियुक्त डिसीले कास्की लेखनाथ नगरपालिका 12 बस्ने एक महिलालाई अमेरिकामा राम्रो जागिर लगाइदिन्छु भनी विभिन्न प्रलोभन देखाई नगद 21,80,000 रुपियाँ र राहदानी लिई ठगी गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यसैगरी सोही महाशाखाबाट खटिएको प्रहरी टोलीले भूकम्पको मौका छोपी काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा चोरी गर्ने 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोट कल्याणपुर 5 का कुमार थापा भन्ने तेजबहादुर मगर, मोरङ विराटनगर 10 मधुमाराका रवि शाह, काभ्रे भीमखोरी 1 का रामबहादुर लामा, सिन्धुली सिलामे 4 का जीवन श्रेष्ठ भन्ने तुलस बहादुर श्रेष्ठ, उदयपुर रौता 6 का उमेश मगर, उदयपुर रिस्कु 4 का मनिष लामा, दोलखा फस्कु 6 का सुमन थापा र उदयपुर बर्रे 5 का दिलीप तामाङ रहेका छन्। निज अभियुक्तहरूमध्ये तेजबहादुर काठमाडौँ टोखामा रहेको the Chelsea education सेन्टरबाट करिब 16 लाख रुपैयाँ मूल्य बराबरको 37 थान ल्यापटप तथा चार्जरहरू चोरी गरेको, रवि शाहले चोरीको सामानहरू बिक्री गर्ने गरेको, रामबहादुर र तुलस बहादुरले काठमाडौँ ढुङ्गेधारा स्थित रितु केसीको घरबाट सुनका विभिन्न गरगहना, टेलिभिजन, ल्यापटप तथा नगद गरी 5,84,000 रुपियाँ बराबरको धनमाल चोरी गरेको तथा उमेश, मनिष र दिलीपले काठमाडौँ बुढानीलकण्ठ स्थित राजु सापकोटाको डेरा कोठाबाट एक थान ल्यापटप चोरी गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सिचुवान एयरको उडानद्वारा काठमाडौँबाट चीनको छेङदु जान लागेकी चाइनिज नागरिक याङुई होङलाई महानगरीय प्रहरी विमानस्थल सुरक्षा गार्डको प्रहरी चेकिङ टोलीले विदेशी मुद्रासहित पक्राउ गरेको छ। निज अभियुक्त होङको साथबाट प्रहरीले अमेरिकी डलर 98,500, चाइनिज युएन 20,520 र नेपाली 13,115 रुपियाँसहित पक्राउ गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान कक्षको चेकिङ एरियामा एक्सरे मेसिनमा निज महिलाको ब्यागेज चेकजाँच गर्ने क्रममा लुकाई छिपाई लैजान लागेको अवस्थामा उक्त विदेशी मुद्रा बरामद भएकोले निजलाई थप आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा पठाइएको प्रहरीले जनाएको छ। शान्ति तथा पुनर्निर्माण एवं कानुन तथा न्यायमन्त्री माननीय नरहरि आचार्यले बुढानीलकण्ठमा निर्माण हुने महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठको नयाँ भवनको जेठ 31 गते शिलान्यास गर्नुभयो। उक्त अवसरमा उहाँले नेपाल प्रहरी जनतासँग प्रत्यक्ष सम्पर्कमा रही समाजमा शान्ति सुरक्षा कायम गर्ने निकाय रहेको हुँदा प्रहरीका कार्यालयहरू भौतिक रूपमा बढी सुरक्षित हुनुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रममा सभासद गगन थापाले सीमित स्रोत साधनका बावजुद नेपाल प्रहरीले विपद व्यवस्थापनमा पुर्याएको योगदानको चर्चा गर्नुहुँदै जस्तोसुकै विपदको समयमा पनि पहिलो उद्धारमा खटिने निकाय नेपाल प्रहरी भएको हुँदा नेपाल प्रहरीका भवनहरू सुरक्षित हुनु आवश्यक रहेको बताउनुभयो। समारोहमा महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्माले प्रहरीका क्षतिग्रस्त भवनहरूको निर्माण कार्य छिटो हुनुपर्ने एवं नागरिक र प्रहरीले एक आपसमा हातेमालो गरी समाजमा शान्ति सुरक्षा कायम गर्नुपर्ने बताउनुभयो। कर्तव्य पालनाको सिलसिलामा घाइते तथा अशक्त भएका बहालवाला एवं पूर्व प्रहरी कर्मचारीहरूलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रहरी प्रधान कार्यालयमा असार 3 गते आयोजित एक समारोहका बीच चारपाङ्ग्रे स्कुटर हस्तान्तरण गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले स्कुटर प्राप्त गर्नेहरू प्रहरी नायब निरीक्षक 1, प्रहरी सहायक निरीक्षक 5, प्रहरी हवलदार 4, प्रहरी जवान 5, पूर्व प्रहरी नायब निरीक्षक 2 र पूर्व प्रहरी हवलदार 1 गरी जम्मा 18 जनालाई स्कुटरको साँचो हस्तान्तरण गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले संगठनको लक्ष्य प्राप्तिमा जिम्मेवारी निर्वाह गर्दा विभिन्न दुखद दुर्घटनामा परी घाइते तथा अशक्त भएका प्रहरी कर्मचारीहरूको सेवा र सुविधाका लागि संगठनले उपलब्ध साधन स्रोतको प्रयोग गर्न कुनै कमी नदेखाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
भर्खरै गएको भुइँचालोबाट पीडित भएका प्रहरी कर्मचारीहरूको राहतका लागि नै कल्याण कोषको 20 करोड रुपियाँ प्रत्यक्ष खर्च हुने र अप्रत्यक्ष रूपमा 50 करोड रुपियाँको लगानी हुने कल्याणकारी योजनाहरू पनि हामीले सार्वजनिक गरिसकेका छौँ। आगामी दिनहरूमा विशेष गरी शारीरिक अशक्तता बेहोर्नु परेका प्रहरी अधिकृत जवानहरूका लागि र निम्न दर्जामा, तल्लो दर्जामा कार्यरत रहनुभएका अधिकृत जवानहरूलाई कसरी बढीभन्दा बढी लाभ दिलाउन सकिन्छ त्यसतर्फ हाम्रा प्रयासहरू केन्द्रित रहने म जानकारी गराउन चाहन्छु।
समारोहमा प्रहरी कल्याण कोषका सदस्य सचिव प्रहरी वरिष्ठ उपरीक्षक लवा विष्टले स्कुटर वितरण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। अशक्त प्रहरीहरूको लागि आर्थिक वर्ष 2067-68बाट सुरु गरिएको यस कार्यक्रम अन्तर्गत यसअघि 20 जना बहलवाला तथा पूर्व प्रहरी कर्मचारीहरूलाई चारपाङ्ग्रे स्कुटर वितरण गरिसकिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी परिसर ललितपुर र अल्का अस्पताल जाउलाखेलको संयुक्त आयोजनामा सञ्चालित 3 दिने प्राथमिक उपचार प्रशिक्षण एवं प्राथमिक उपचार सामग्री वितरण कार्यक्रम जेठ 28 गते अल्का अस्पताल ललितपुरमा सम्पन्न भयो। उक्त अवसरमा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक जयबहादुर चन्दले सवारी दुर्घटनामा परेका घाइतेहरूलाई तत्कालै प्राथमिक उपचार गरी मानवीय क्षति हुनबाट जोगाउन प्राथमिक उपचारको औषधिसहितको झोला उपत्यकाका सबै ट्राफिक प्रहरीहरूलाई उपलब्ध गराउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा अल्का अस्पतालका अध्यक्ष कुमार थापाले सवारी दुर्घटना न्यूनीकरणको लागि सक्रिय रूपमा खटिने ट्राफिक प्रहरीले ससाना सवारी दुर्घटनामा परेका व्यक्तिहरू प्राथमिक उपचारबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले सो सामग्री प्रदान गरिएको बताउनुभयो। लायन्स क्लबका सुदर्शन प्रधानाङ्गले आगामी दिनमा ट्राफिक प्रहरीलाई आवश्यक पर्ने विभिन्न सामग्रीहरू उपलब्ध गराउने बताउनु भएको उक्त कार्यक्रममा विभिन्न महानुभावहरूले दुर्घटना न्यूनीकरणका उपायहरू सम्बन्धमा आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी कर्मचारीहरूको लागि गृह मन्त्रालयले तयार पारेको पुस्तिका लैङ्गिक हिंसा सम्बन्धी आचार संहिता 2071 नेपाल प्रहरीलाई हस्तान्तरण गरिएको छ। प्रहरी प्रधान कार्यालयमा जेठ 26 गते आयोजित कार्यक्रममा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक कमल सिंह बमलाई गृह मन्त्रालयका उपसचिव यज्ञराज कोइरालाले उक्त पुस्तिकाहरू हस्तान्तरण गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी नायब महानिरीक्षक बमले नेपाल प्रहरीले 2069 सालदेखि नै लैङ्गिक हिंसा सम्बन्धी नीति तयार गरी कार्यक्षेत्रमा लागू गरिसकेको उल्लेख गर्नुहुँदै गृह मन्त्रालयबाट तयार पारिएको पुस्तिकाले लैङ्गिक हिंसा न्यूनीकरणमा थप सहयोग पुग्ने बताउनुभयो। समारोहमा उपसचिव कोइरालाले पुस्तिकाको महत्त्व र आवश्यकताबारे जानकारी गराउँदै आचार संहिता उल्लङ्घनप्रति सजग र सतर्क हुनुपर्ने सुझाव दिनुभयो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति जनचेतनामूलक टेलिचलचित्र लालच।
प्रहरीका अनुसार रामेछाप, सिन्धुपाल्चोक, धादिङ घर भएका ती युवतीहरूलाई किर्गिस्तान लग्न भन्दै तस्करले सीमा कटाउने योजनामा थिए। पूर्वका काँकडभिट्टा, भद्रपुर, पशुपति नगर लगायतका नाकाहरूबाट भारत तथा तेस्रो देश हिँडेका नेपाली चेलीहरूलाई प्रहरी तथा गैर सरकारी संस्थाहरूले पछिल्लो समय दैनिक जसो उद्धार गर्न थालेका छन्। प्रहरीले पछिल्लो पटक झापाको धुलाबारी स्थित एक होटलमा छापा मारी लामो समयदेखि लुकाई राखिएका 5 युवतीहरूलाई उद्धार गरेको थियो।
ल, तपाईहरुले देखिहाल्नुभयो, भूकम्पबाट पीडित महिला तथा युवतीहरूलाई राहतको नाममा विभिन्न प्रलोभन देखाएर विदेशमा लगेर बिक्री गर्ने गिरोहहरू सक्रिय भइरहेको समाचार आएको बेला नेपाल प्रहरीका सदस्यहरूबाट भएको अथक प्रयासका कारण बेच्न लगिरहेको अवस्थामा युवतीहरूलाई उद्धार गरेको समाचारले हाम्रो मनोबल पनि उच्च भएको छ। यसका बावजुद प्रहरीको आँखा छलेर त्यस्ता गिरोहहरूले युवतीहरूलाई विदेशमा बेचिरहेको समाचार पनि आइरहेको छ र त्यसैले हामी अझ बढी सचेत हुनुपर्ने आवश्यकता छ। ल हेर्नुहोस् त, भारतीय कोठीमा भूकम्प पीडित युवतीहरू भन्ने समाचार, यस्तो समाचार हाम्रो अथक प्रयासका बावजुद पनि यस्ता समाचार आइरहनु दुःखदपूर्ण हो। त्यसैले अझ बढी चनाखो भएर, अझ बढी सचेत भएर यसका विरुद्ध हामी लाग्नुपर्ने आवश्यकता रहेको छ।
हो सर, अहिले विभिन्न नक्कली गैर सरकारी संस्थाको नाम लिई यस प्रकारको गतिविधि गर्ने गरेको सुन्नमा आएको छ सर।
हो इन्सपेक्टर साहब, यस्ता गतिविधि नियन्त्रण गर्न सङ्गठनले पनि प्रहरी नायब महानिरीक्षकको नेतृत्वमा 5 सदस्यीय उच्च स्तरीय कार्यदल गठन गरेको छ र त्यो कार्यदललाई हामीले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ।
चेलीबेटी बेचबिखनमा संलग्न व्यक्तिहरू आफ्ना स्वार्थपूर्तिका लागि मिठा मिठा सपनाहरू देखाउने गर्छन् सर।
हो सर, यस कार्यबाट बच्नको लागि ती व्यक्तिहरूको विश्वास नगर्न सुझाव दिने साथै यस्ता गतिविधिहरू भएको भेटिएमा नजिकको प्रहरी कार्यालयमा गई खबर गर्न सल्लाह दिनुपर्छ।
सर, गलत मनसायका व्यक्तिहरू अनुचित कार्य गर्ने उद्देश्यले विभिन्न शिविरहरूमा प्रवेश गर्ने गरेको समेत सूचना पाइएकोले त्यसका निराकरणका उपायहरूको समेत अवलम्बन गरिएको छ भने प्रतिरक्षाका लागि सेल्फ डिफेन्स ट्रेनिङ समेत दिएका छौँ सर।
सर, भूकम्पको प्रभावले त्रसित महिला तथा बालबालिकाहरूको लागि खेलकुदको सामानको समेत व्यवस्था गरेकोले उनीहरूलाई आइपर्ने विपत्तिको सामना गर्ने क्षमतामा वृद्धि भएको छ भने झुक्याउने फकाउनेदेखि सचेत रहन समेत सल्लाह दिएका छौँ।
हो सर, नेपाल प्रहरीले मानव तस्कर विरुद्ध विभिन्न 11वटा जिल्लामा 14वटा थप चेकपोस्ट खडा गरी आफ्नो अभियान सुरु गरेको छ। यस हाम्रो सक्रियताले गर्दा अब तस्करहरूको कार्य थप अगाडि बढ्नेवाला छैन।
सर, हामीले यस विषयमा चेतना पनि जगाउनुपर्छ। अर्को कुरा, सम्बन्धित ठाउँमा घर दैलो कार्यक्रम गरी सचेत गराउनुपर्छ।
राम्रो कुरा हो। यस विषयमा हामीहरू शिविरहरूमा गएर जानकारी दिउँ र यसले त्यस्ता व्यक्तिहरूको क्रियाकलाप विफल भई हाम्रा चेलीबेटीहरू बेचबिखन हुनुबाट जोगिनेछन् र सचेत नागरिकहरूले हामीहरूलाई दिने सूचनाले नेपाल प्रहरी चेलीबेटी बेचबिखन जस्तो जघन्य अपराध नियन्त्रण गर्न र अपराधीलाई कानुनी कारवाही गर्न सफल हुनेछ। र अब तपाईँहरू पनि आफ्नो कार्यक्षेत्रमा गएर यो संवेदनशील अपराध नियन्त्रण गर्नमा दत्तचित्त भएर लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु र अब तपाईँहरू आफ्नो कार्यक्षेत्रमा जान सक्नुहुन्छ। ल इन्सपेक्टर साहब, टोली छोडिदिनुहोस्।
अधिकृत अगाडि सलाम।
यस्तो गाउँमा के हो, कति राम्रो छ सहर भनेको हेर।
उहाँ गएपछि त सबै कुराहरू राम्रो,
त्यहाँ गएपछि आनन्द झिलिमिली सबै कुरा।
सहर कस्तो छ देखेपछि थाहा पाउँछ।
ओ हेर्न, ती नयाँ मान्छेहरू आज पनि गाउँमा आएर केटीहरू लिएर जाँदैछन्। त्यही त, अस्ति पनि लिएर गएको थिए अरे। तिनीहरूको अहिलेसम्म थाहा छैन, बेपत्ता छन्।
हो त नि, यस्तो विपदको बेलामा नचिनेका मान्छेहरू आएर नचाहिँदो कामहरू गरिरहेका छन्। यस्तो त राम्रो भएन नि साथी हो।
हो यार, अब यस्तो घटना दिनदिनै घटिरहेको छ। अब हामी चुप लगाएर बस्नुहुन्न।
त्यसो भए के गर्ने त?
के गर्ने रे, के गर्नु नि, प्रहरीलाई खबर गर्ने, बाँकी काम त प्रहरीले गरिहाल्छ।
हो, तैँले ठिक भनिस्, हामीले प्रहरीलाई खबर गर्नै पर्छ। हेलो, प्रहरी कन्ट्रोल।
रोक्नुहोस् तपाईँहरू। तपाईँहरू कहाँ जान लाउनु भएको?
हामी आफ्नै कामले हिँडेको। किन र?
तपाईँहरूमाथि उजुरी परेको छ।
त्यसैले हामीसँग हिँड्नुहोस्।
उजुरी? हामीले के गल्ती गर्यौँ र?
हामीले केही गल्ती गरेकै छैन।
त्यही त।
खासै केही होइन, तपाईँहरूमाथि उजुरी परेको छ, हाम्रो अफिसमा जाउँ, त्यहीँ बसेर छलफल गरौँ।
तपाईँहरूको यो कार्य तेस्रो पटक हो भनेर हामीलाई जानकारीमा आएको छ। के यो सत्य हो?
होइन सर।
होइन? उसो भए सत्य, रूपा र दिपालाई जेठ 2 गते बोर्डर पार गरेर फर्केको पनि सत्य होइन होला, होइन त? किन बोल्नुहुन्न? अब सबै कुरा भन्नुहोस्।
तपाईँहरूको बारेमा हामीलाई सबै कुरा थाहा छ। सबै कुरा नलुकाइकन खुलस्त भन्नुहोस्, यसमै तपाईँहरूको भलाइ हुनेछ।
यो सब कसरी थाहा भयो सर?
प्रहरीहरू आफ्नो दैनिकी छोडेर उद्धार र राहतमा व्यस्त छन् भनेर यहाँहरू जस्ता सानो सोच भएका व्यक्तिले यी र यस्ता कुकर्म गर्दै गर्दा पनि हामी यसको निगरानीमा थियौँ, बुझ्नुभयो?
होइन, प्रहरीले यति धेरै निगरानी राख्छ भन्ने कुरा थाहै थिएन। यति धेरै खट्दो रहेछ अघि।
हाम्रा हरेक पाइलाहरू गलत कार्यको पछाडि छन् र रहिरहनेछन्। हामीले पहिले नै सूचना लिइसकेका थियौँ, केवल प्रमाणको आवश्यकता थियो। त्यो पनि पहिलेका पीडित र अहिलेका पीडितको बयानबाट सबै पाइसक्यौँ। अब यो योजना कहाँबाट कसरी बन्यो यो स्पष्ट भन।
सर, हरेक समाज असल र खराबको मान्छेबाट बनेको हुन्छ। त्यही खराब मान्छेको सङ्गतबाट हामी यो अवस्थामा आयौँ। आम्दानीको स्रोत थिएन, कल्पनामा ठुला ठुला सपना थिए, धन कसरी कमाऊँ त्यही मात्रै दिमागमा खेलिरह्यो। आपत्तिमा परेकाहरूलाई राहतको खेती गरेर धेरै सम्पत्ति कमाइन्छ भन्ने लाग्यो। सर, दुई पटक त हामी सफल पनि भयौँ।
ए एकछिन बसौँ होला। ल हुन्छ हुन्छ, यहीँ नै कहीँ बस्ने?
बसौँ बसौँ ल। यहीँ नै बसौँ, पनि रहेछ। ल के गर्नु साथी हो, यो भैँचालोले गर्दा सारा व्यवसाय चौपाटै पार्यो। केही गर्ने सोच न यार।
हो यार, घर जग्गा त सुक्यो, पुरानो व्यवसाय पनि फर्केला जस्तो छैन। भुइँचालोले मर्नेहरू त मरेर गए, हामी बाँचेकाहरू पनि मर्ने भयौँ।
होइन, के पानी मर कुरा गरेको? यसो दिमाग खेलाऊ न, दिमाग खेलाऊ।
कसरी खेलाउने दिमाग, के गरेर गर्ने?
हो, यही हो बेला यसो एनजिओ खोलेर भूकम्प पीडितहरूलाई सहयोग गर्ने।
आफैलाई त खानु छैन, के को एनजिओ खोल्छस् र राहत बाँड्छस्? त्यसको लागि पनि पैसा चाहिएन? खोइ पैसो?
त्यसको लागि बुद्धि लगाउनु पर्यो, दिमाग खेलाउँ साथी हो, दिमाग। अब हामीले मिलेर थोरै पैसा कलेक्सन गरौँ, त्यस पछाडि राहतको प्याकेज तयार गरौँ, अनि त्यो सँगसँगै हाम्रो योजनाको प्याकेज पनि।
योजनाको प्याकेज? यो योजनाको प्याकेज भने कस्तो हो नि?
दिदी, हाम्रो कस्तो जिन्दगी होला। जन्मिँदैको गरिबी, भएको अन्नपात पनि भूकम्पले पुर्यो। छोराछोरी धेरै छन्, कसरी पेट पाल्ने होला?
बहिनी, भगवानको लीला यस्तै हो। हाम्रो पूर्वजन्मको कमाइ पनि यस्तै रहेछ। कर्म त राम्रै गरेको जस्तो लाग्छ, हामीमाथि फेरि किन यत्रो पिर परेको होला? न बस्ने बास छ, न बाँच्ने आश छ।
त्यही त दिदी, वर्षा लाग्दैछ, बस्ने बासको व्यवस्था राम्रो भएन भने कसरी बाँचिएला र?
बाँचिन्छ। यति ठुलो विपत्तिबाट भगवान्ले हामीलाई बचाएपछि अब कसरी बाँच्ने भन्ने पनि भगवान्ले बाटो लगाउनेछ।
मलाई त आशै थिएन, तर आज दिदीले अलिक भरोसा लाग्ने कुरा गर्नुभयो।
हो,
जन्म दिएपछि जीवनको बाटो लगाउने पनि भगवान नै हुन्। हामीलाई पनि केही न केही बाटो त अवश्य देखाउलान् नि।
ए हेर त उता, हामीलाई पीडा परेको थाहा पाएर होला हाम्रो पीडामा मलम लगाउन कोही आउँदैछ।
नमस्कार, हामी काठमाडौँबाट सहयोगी हात नामक संस्थाबाट यो ठाउँमा राहत सामग्री वितरण गर्न आएको। तपाईँहरूको मुख्य अभिभावक चाहिँ को हुनुहुन्छ नि?
को हुनु र, बुवा हुनुहुन्थ्यो, घरले पुरिएर बित्नुभयो। पल्लो घरमा पनि त्यस्तै छ।
अब त हामीले नै पाल्नुपर्ने आमाहरू हुनुहुन्छ, भेट्नुहुन्छ भने उपर हुनुहुन्छ।
ओहो बहिनी, कत्रो विपत्ति परेछ, आमालाई भेटौँ न।
हिँड्नुहोस् त जाउँ, त्यहाँ हुनुहुन्छ।
नमस्कार आमाहरू।
नमस्कार बाबु।
हामी काठमाडौँबाट राहत बाँड्दै हिँडेका, हिजो तल्लो गाउँतिर बाँड्यौँ, आज तपाईँहरू पनि पीडामा हुनुहुन्छ भन्ने कुरा यी बहिनीहरूले भनेर यहाँ आएको।
आमा, तपाईँहरूमाथि भगवान्ले साह्रै ठुलो अन्याय गरेछन्। घर लगे, अन्न पात वस्तु भाउ त लगे लगे, तर कमाएर पाल्ने परिवारको मुख्य सदस्यसम्म लगेछन्। अघि
यसभित्र चाहिँ तपाईँहरूलाई चाहिने चामल, दाल, तेलहरू, मसलाहरू छ। तत्काल आपतको बेला केही सहयोग पुगोस् भनेर हामी तपाईँहरूलाई मनदेखि सहयोग गर्दैछौँ। हामी यस्तो सहयोग जारी राख्नेछौँ।
भैँचालोले अन्न पुरो भन्नुहुन्छ, खेतीबारी पनि असिनाले खायो, अब कमाउने मान्छे पनि छैनन् रे। तपाईँ भन्नुहुन्छ भने यी छोरीहरूलाई हाम्रो संस्थामा जागिरी खुवाउन पठाउनुहोस्। राम्रो जागिरी खाएर घर सम्पन्न बनाउनुहोस्, बेलैमा बुद्धि पुऱ्याउनुहोस् आमै।
तपाईँहरूलाई भन्नुपर्ने केही कुराहरू छ भने नलुकाई भन्नुभयो हुन्छ। हामी फेरि ल्याइहाल्छौँ।
ल्याउँछौँ नि हामी।
ल ल राख्नुहोस् है, ल राख्नुहोस्, ल।
ल राख, ल ल राख, ल।
सुन्तली, जाने हो नि त तिमीहरू हामीसँग?
नचिनेको मान्छेसँग कहाँ जाने? तपाईँहरूको के विश्वास?
हो नि दिदी, उहाँहरूको के विश्वास र?
हामी नेपाली नेपालीहरूको पीडामा आँसु पुछ्न आएका हौँ। तिमीहरूको राम्रो बाहेक हामीले त्यस्तो नराम्रो केही सोचेका छैनौँ।
त्यही त, तिमीहरूलाई हाम्रो विश्वास लागेन?
कसरी गर्ने? हामी दुःखमा छौँ, यहाँको दुःख हेर्दाखेरि त अहिले नै जाउँ जस्तो लाग्छ, तर खै
के तर तिमीहरूलाई उहाँ हाम्रो संस्थाले पढ्दै पनि जागिर पनि दिँदैछ। यस्तो मौका तिमीहरूको लागि ढोकैमा आइपुगेको छ। यदि यस्तो मौका तिमीहरूले गुमाउँछौ भने ठिकै छ, यही गाउँमा दुःख गर, यहीँ बस, हाम्रो भन्नु केही पनि छैन, होइन साथी?
के गर्ने त? भाग्यमा यस्तै लेखेको छ भने त बस्नै पर्यो नि। साँच्चै पैसा कमाइन्छ भने त जाने नै हो नि।
राम्ररी सोच, समय आउँछ पर्खँदैन। छिट्टो निर्णय गर, ढिला होला नि।
यी बुढी आमाहरूको सहारा पनि हामी नै हो। अब पैसा कमाएर काम गरेर भने उहाँहरूलाई पाल्नै पर्यो।
ल, हामी यहाँ किन आएको? पीडामा परेकालाई सहयोग गर्न आएको। अहिले हामी 30-30 हजार दिन्छौँ। आमाहरूले छिमेकीसँग मिलेर व्यवस्था मिलाउँछन्। हामी पनि 2-4 दिन बसेर तिमीहरूलाई सहयोग गरौँला, अनि तिमीहरू हामी सँगै जाम्ला, हुँदैन?
हुन्छ, ठिक छ नि त। अहिले गएर त्यो पैसा आमालाई दिउँ न त।
ल जाउँ ल।
ल जाऊँ न त, ल जाऊँ न त।
यस्तै योजनाको जाल बुन्दै हामी अगाडि बढ्यौँ। सर, प्रहरी र कानुनको आँखा छल्ने कोसिस गर्दा गर्दै हामी असफल भयौँ र आज यो स्थितिमा आयौँ।
तपाईहरूले चेलीबेटी तथा मानव बेचबिखन जस्तो जघन्य अपराध गर्नुभएको छ र तपाईहरूलाई कानुन बमोजिम सजाय त हुन्छ नै। कानुन अनुसारको सजाय भोग्न तयार हुनुहोस्। विपदको यो घडीमा विभिन्न गलत मनसाय भएका व्यक्तिहरूले अनेक थरी प्रलोभन देखाई चेलीबेटी बेचबिखन गर्न सक्ने भएकोले यसको नियन्त्रणको लागि केन्द्रदेखि स्थानीय स्तरसम्म सक्रिय रूपमा प्रहरी परिचालित छ। तपाईहरूको छिमेकमा पनि यस सम्बन्धी कुनै घटनाहरू छन् भने नजिकको प्रहरी कार्यालय अथवा फोन नम्बर 100 मा सूचना दिनुहुन हार्दिक अनुरोध गर्दछौँ।